आदरणीय दर्शकवृन्द, अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह अब नयाँ अभिनेताको साथमा फिल्ममा देखिने भएकी छन् र ती अभिनेता को हुन् भने तपाईले सुन्नुभयो भने, तपाईले त्यो अभिनेताको नाम सुन्नुभयो भने वा तपाईले यो रिपोर्ट पूरा हेर्नुभयो भने पक्कै पनि तपाईको दिलमा घन्टी बज्नेछ अनि भन्नुहुनेछ, अरे बा जोडी सुहाउँछ। ओके, आज हामी तपाईलाई हिट नेपालमा यो विषयमा जानकारी गराउनेछौँ। सबैभन्दा पहिला तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, 77,000 भन्दा बढी दर्शकले जुन तरिकाले हिट नेपाललाई माया गर्नुभएको छ त्यसका लागि हामी अत्यन्त आभारी छौँ र बारम्बार हामीले यति हजार दर्शकले हामीलाई माया गर्नुभएको छ भनेर सुनाइरहँदा हामीलाई पनि खुसी लाग्छ। हामी पनि तपाईप्रति निकै नै आभारी व्यक्त गर्न चाहन्छौँ, किनकि तपाईले हाम्रो हिट नेपालमा प्रस्तुत गरेका भिडियोहरूलाई, रिपोर्टहरूलाई जुन तरिकाले माया दिनुभएको छ, जुन तरिकाले साथ दिनुभएको छ, राम्रो प्रतिक्रिया, नराम्रो प्रतिक्रिया, खुसीका प्रतिक्रियाहरू जुन तरिकाले दिइरहनु भएको छ त्यसले हामीलाई अझै उत्साहित बनाएको छ र हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईलाई अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले एकजना अभिनेतासँग काम गर्न गइरहेकी छन् र ती अभिनेता को हुन् र ती अभिनेतासँग उनले कस्तो काम गर्दैछिन् यो बारेमा हामी कुराकानी गर्दैछौँ। दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, सबैभन्दा पहिला साम्राज्ञी जो नेपाली फिल्म इन्डस्ट्रीका चर्चित अभिनेता अनमोल केसीसँग आएकी थिइन् र अनमोल केसीसँग उनले फिल्म ड्रिम्समा काम गरेपछि उनी एकाएक उदाइन् र अनमोल त नेपाली फिल्म इन्डस्ट्रीका सुपरस्टार नै भए, साम्राज्ञी पनि नेपाली फिल्म इन्डस्ट्रीको सुपरस्टार नै भइन्। दर्शकवृन्द, त्यसपछि उनले दोस्रो फिल्म गरिन्। उनले गरेको दोस्रो फिल्मको नाम थियो ए मेरो हजुर दुई। यो फिल्म पनि बबालाई हिट भयो, व्यापारिक रूपमा निकै नै सफल मानियो र साम्राज्ञी पनि नयाँ नायिकाको रूपमा सुपरस्टार नै भइसकेकी छन्। दर्शकवृन्द, आफ्नै दर्शकवृन्द, त्यस्तै गरी साम्राज्ञीले तेस्रो फिल्ममा अभिनय गरेकी छन्। त्यो फिल्मको नाम हो तिमीसँग, जसमा आकाश श्रेष्ठ र नाजिर हुसेन रहेका छन् कलाकार र यो फिल्म कहिले रिलिज हुन्छ यसको प्रदर्शन मिति भने तोकिएको छैन। र चौथो फिल्मको रूपमा साम्राज्ञीले इन्टु मिन्टु लन्डनमा काम गर्न गइरहेकी थिइन्, तर यो फिल्मको छायाङ्कन नेपालमा सकिएर लन्डनमा गर्ने बेलामा साम्राज्ञीलाई लन्डनले पत्याएन, अझ भनौँ बेलायतले पत्याएन र त्यहाँको भिजा नआएपछि साम्राज्ञी अहिले चुप लागेर बसेकी छन् र उनी फिल्म ए मेरो हजुर दुईको सोको लागि अस्ट्रेलिया पुगेकी छन्। दर्शकवृन्द, र अब साम्राज्ञीले अर्को नयाँ फिल्ममा काम गर्ने भएकी छन् र उनको जोडीको रूपमा प्रदीप खड्का पनि होइनन्, अनमोल केसी पनि होइनन्, पल शाह पनि होइनन्, नाजिर हुसेन पनि होइनन्, आकाश श्रेष्ठ पनि होइनन् वा भनौँ अहिलेका चक्लेटी कोही पनि अभिनेता होइनन्। आखिर को हुन् त अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहसँग काम गर्न लागेका नयाँ अभिनेता भन्ने कुरा आज हामी तपाईँलाई खुलाउँदैछौँ। आदरणीय दर्शकवृन्द, साम्राज्ञीले अब नयाँ अभिनेता भन्दा पनि नेपाली फिल्म इन्डस्ट्रीका चर्चित अभिनेतासँग काम गर्न गइरहेकी छन् जो केही समय यता सुस्ताएका छन् नेपाली फिल्म इन्डस्ट्रीमा र उनको नाम हो आर्यन सिग्देल हो। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनेता आर्यन सिग्देलले आफ्नै प्रोडक्सन आर्यन सिग्देल इन्टरटेनमेन्टबाट बनाउन लागेको नयाँ फिल्ममा काम गर्ने तयारीमा छिन्। दर्शकवृन्द, र तपाईँलाई हामी यो पनि जानकारी गराउँछौँ कि यो फिल्मको लागि आर्यनले साम्राज्ञीलाई प्रस्ताव गरेका छन् र साम्राज्ञीले यो फिल्ममा काम गर्नको लागि निकै सकारात्मक रूपमा अगाडि बढेको पनि आर्यनले बताएका छन्। साम्राज्ञीसँग उनको लिखित एग्रिमेन्ट भने भइसकेको छैन। साम्राज्ञीले अहिले नै यो फिल्ममा काम गर्ने या नगर्ने भन्ने कुरा चाहिँ फाइनल भइसकेको छैन दर्शकवृन्द। तर साम्राज्ञी यो फिल्मबाट निकै पोजिटिभ रहेको र उनले काम गर्न सक्ने सम्भावना निकै रहेको अभिनेता आर्यन सिग्देलले नै बताएका छन् हिट नेपाललाई। यसरी हेर्दा अब अभिनेता आर्यन सिग्देल र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको जोडी चम्कने अवस्थामा देखिएको छ। विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीमा अनमोल केसी, त्यसपछि सलिनमान बनिया जस्ता चक्लेटी अभिनेतासँग काम गरेकी साम्राज्ञी अब आजभन्दा 10 वर्ष अगाडिका चक्लेटी हिट अभिनेता आर्यन सिग्देलसँग काम गर्न गइरहेकी छन्। आर्यन जो यति बेला नेपाली फिल्म इन्डस्ट्रीमा सेफ ल्यान्डिङ पनि खोज्न गइरहेका छन्, किनभने उनले अभिनय गरेको फिल्म रुद्रप्रिया असफल भयो। त्यसपछि आर्यन अहिले खस्केका छन्, उनको बजार छैन भनिन्छ। तर आर्यन आफ्नै होम प्रोडक्सनबाट फिल्म बनाएर नेपाली फिल्म इन्डस्ट्रीमा अगाडि बढ्ने दाउमा छन् र उनले अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहलाई रोज्नुको पछाडि नेपाली फिल्म इन्डस्ट्रीमा अहिले सर्वाधिक चलेकी अभिनेत्री हुन् उनी र उनलाई हेर्नकै लागि दर्शक हलसम्म ओहिरिने अवस्था छ। यसैले पनि आर्यनले साम्राज्ञीसँग जोडी बाँधेको खण्डमा आर्यन र साम्राज्ञीको जोडी त अगाडि बढ्छ नै, आर्यनलाई पनि सेफ ल्यान्डिङ हुन्छ र उनी फेरि एकपटक नेपाली फिल्म इन्डस्ट्रीमा हिट अभिनेताको रूपमा अगाडि आउन सक्छन्। यसैले पनि यति बेला भने आर्यनले आफ्नो होम प्रोडक्सनबाट बन्न लागेको फिल्ममा साम्राज्ञीलाई हिरोइनको रूपमा प्रस्तुत गर्न गइरहेका छन्। दर्शकवृन्द, तपाईलाई यो जानकारी हामीले गरायौं र आर्यन सिग्देल र साम्राज्ञीको जोडी कस्तो होला, पर्दामा यी दुईको जोडी कस्तो देखिएला, जसरी अनमोल केसीसँग साम्राज्ञी जोडी सुहाएको थियो, सलिनमान बनियासँग साम्राज्ञीको जोडी सुहाएको थियो। अब आर्यनको चक्लेटी अनुहार र साम्राज्ञीको सुन्दरताको जोडी जुन छ त्यो जोडी कतिको सुहाउला, यो त फिल्म बनेपछि अझ भनौँ साम्राज्ञीले फिल्ममा काम गर्ने पक्का भइसकेपछि नै अनुमान गर्न सकिएला। तर पनि आर्यन र साम्राज्ञी पर्दामा देखिन खोजिरहेका छन्। कुनै बेलाका चर्चित चक्लेटी अभिनेता र अहिलेकी सुपरस्टार अभिनेत्री साम्राज्ञीको जोडी कस्तो रहला दर्शकबिन, तपाईँलाई के लाग्छ? साम्राज्ञी र आर्यनको जोडी पर्दामा सुहाउँछ कि सुहाउँदैन? कृपया कमेन्ट गर्नुहोला र हाम्रो हिट नेपालको यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आज हामीले तपाईँलाई हिट नेपालको यो रिपोर्टमा साम्राज्ञी र आर्यनले एकसाथ फिल्म खेल्न गइरहेको कुरालाई बतायौँ। तपाईँलाई रिपोर्ट मन पर्यो भने पनि कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै हामीलाई यो रिपोर्टबाट बिदा दिनुहोस्। नमस्कार।